म डाक्टर रबिन बम, म चाहिँ अहिले भरतपुर अस्पतालको इमर्जेन्सीको विभागीय प्रमुख। मैले जिएम गरेको इमर्जेन्सी मेडिसिनमा। अहिले चाहिँ यहाँ 2 वर्षको लागि कार्यरत छु। यहाँ कार्यरत हुँदाखेरि चाहिँ मेरो जिम्मेवारी ट्रेनिङ दिनेमा पनि राखिएको छ। So as a focal person for training हामीले चाहिँ अस्पतालमा स्टाफहरूलाई चाहिँ ट्रेनिङ दिनुपर्ने हुन्छ। अति आवश्यक आवश्यक ट्रेनिङहरू जस्तै लाइफ सेभिङ ट्रेनिङ्सहरू, ज्यान बचाउने प्रक्रियाहरू, कुनै पक्षघात हुनु, कुनै कसैको हात खुट्टाहरू चाहिँ यदि बाँच्छन् भने त्यसलाई चाहिँ कति चाँडै बचाउन सकिन्छ, त्यस्ता कुराहरूको लागि चाहिँ ट्रेनिङ दिइन्छ। आजको ट्रेनिङ चाहिँ पक्षघात हुने बिरामीलाई चाहिँ कति छिटो हामीले सहयोग गर्न सक्छौँ। अब पक्षघात भनेको स्ट्रोक। अब यसमा चाहिँ जस्तै अब बिरामीहरूको अब आँखा नखुल्न सक्नु, मुख बाङ्गिनु, बोली लडबडाउनु, हात खुट्टाहरू नचल्नु, हात खुट्टाको पावर चाहिँ कम हुनु या हिँड्दा हिँड्दा कासी लाउनु, ती कुराहरू पर्न आउँछन्। यस्तो भएमा चाहिँ हामीले चाहिँ सकेसम्म बिरामीलाई चाहिँ चाँडोमा चाँडो अस्पताल ल्याउने, अस्पतालमा ल्याइसकेपछि छिटो रिकगनाइज गर्ने कि यो स्ट्रोक हो भनेर। स्ट्रोक हो रिकगनाइज गरिसकेपछि आधारभूत जस्तै नसा, रगतको नसामा क्यानुला खोल्ने, सुगर लेभल चेक गर्ने अनि सिटी स्क्यानमा दबाउने। सकेसम्म बिरामीलाई चाहिँ यहाँ ल्याइसकेपछि 10 मिनटभित्रमा हामीले चाहिँ यो डायग्नोसिस गरेर स्ट्रोक टिमलाई एक्टिभेट गरेर बिरामीलाई चाहिँ सिटी स्क्यान गराएर आधा घन्टाभित्र सिटी स्क्यान गराएर ल्याउनु सक्यो भने यदि बिरामीको चाहिँ दिमागको भागहरू बाँच्ने रहेछ भनेपछि त्यसलाई चाहिँ त्यो अड्केको ट्यान्द्रो भन्ने कि टुक्रा भन्ने त्यसलाई चाहिँ गलाउन सकिन्छ। अब यसको लागि चाहिँ अब औषधि अल्टिप्लेज या टेनेक्टिप्लेज भन्ने हुन्छ। यो औषधि चाहिँ हाम्रो अस्पतालको लागि चाहिँ नेपाल स्ट्रोक एसोसिएसनले निःशुल्क उपलब्ध गराउनु भएको छ। एउटा भाइलको मूल्य अलमोस्ट एराउन्ड 70,000 पर्न आउँछ र यस्तो भाइलहरू पर्याप्त मात्रामा चाहिँ हामीलाई चाहिँ उपलब्ध गराइदिनु भएको छ। यसको लागि चाहिँ म यहाँ भरतपुरको न्युरोलोजिकल एसोसिएसन, नेपाल स्ट्रोक एसोसिएसनका फोकल पर्सन डाक्टर प्रदेशलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अब मेरो मेन रिक्वेस्ट के भन्दाखेरि हाम्रो यदि कुनै बिरामी हाम्रो वरिपरि नजिक या आफ्नै घरमा त्यस्तो हुनुहुन्छ भनेपछि अर्ली आइडेन्टिफाई गरिदिनुहोस्। 102 नम्बरको एम्बुलेन्समा कल गरेर एम्बुलेन्सलाई बोलाउन सक्नुहुन्छ या नजिकै एम्बुलेन्स छ भनेपछि न्युरो फेसिलिटी भएको सेन्टर जस्तै भरतपुरमा चाहिँ अब केही महिनापछि हाम्रै अस्पताल हुँदैछ। हाम्रो अस्पतालमा चाहिँ अब एमआरआई मेसिन आउँदैछ केही महिनामा, अनि सायद त्यो पछि अझै हामीले एक्ज्याक्टली क्याथल्याब सुरु हुनसक्छ। क्याथल्याब सुरु भइसकेपछि हामीले चाहिँ एडभान्स प्रोसिड्युरहरू पनि गर्न सक्छौँ। स्ट्रोकको लागि थ्रोम्बोलाइसिस त सुरु नै हुने भयो, थ्रोम्बेक्टोमी पनि गर्न सक्ने क्यापेबिलिटी हामीमा हुनेछ। साथसाथै अरू नजिकै पडोसी अस्पताल जस्तै सिएमएस भयो, सिएमसी भयो, त्यस्तो ठाउँमा चाहिँ यदि बिरामी चाँडै पुग्न पायो भने बिरामी चाहिँ आउटकम निको हुने चान्सेसहरू चाहिँ धेरै हाई हुन्छ। सो मेरो चाहिँ लास्टमा एउटा के रिक्वेस्ट छ भन्दाखेरि घरमा चाहिँ अर्ली आइडेन्टिफाई गरिदिनुहोस् र ठाउँमा चाहिँ पुगाइदिनुहोस्। हस्।
नमस्ते, म डाक्टर प्रदेश घिमिरे, म न्युरो इन्टरभेन्सन रेडियोलोजिस्ट, हाल भरतपुर अस्पतालमा कार्यरत छु र डाक्टर रबिन बम यहाँ इमर्जेन्सी विभागको प्रमुखसँग हामीले स्ट्रोक रेडी हस्पिटल बनाउने एमले आज यो 50जना स्वास्थ्यकर्मीहरू, जसमा मेडिकल अफिसर, नर्सिङ विभाग जुन चाहिँ इमर्जेन्सीमा र आइसियुमा काम गर्नुहुन्छ र हेल्थ एसिस्टेन्ट सबैजनालाई हामीले पहिलो चरणको स्ट्रोक ट्रेनिङ दियौँ विथ ह्यान्ड्स अन वर्कसप दिएर हामीले यो हस्पिटललाई स्ट्रोक रेडी हस्पिटल बनाउने कदममा अगाडि बढ्यौँ। त्यसको लागि चाहिँ यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। चिफ भरतपुर केन्द्रका, भरतपुरमा रहेका हाम्रो नेपाली स्ट्रोक एसोसिएसनका फोकल पर्सनज्यू।
Thank you. यसमा नेपाल स्ट्रोक एसोसिएसनको पनि संलग्नता भएर यो आजको कार्यक्रम गरियो। उहाँहरूले यसमा लाग्ने उपकरणहरू लगायत सबभन्दा मुख्य चिज चाहिँ थ्रोम्बोलाइसिस गर्ने ड्रग, जसको नाम अल्टिप्लेज हो, जसले चाहिँ रगतको चोक्टालाई गलाउँछ, त्यो हामीलाई निःशुल्क 100 भाइल दिनुभएकोमा उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसको लागि जिआइजेड र जर्मन एम्बेसी तथा युनिभर्सिटी अफ हाइडलबर्गका सबैजना जो यो नेपाल स्ट्रोक प्रोजेक्टमा संलग्न हुनुहुन्छ सबैलाई यही इन्टरभ्यूबाट धन्यवाद दिन चाहन्छु। हाल अब हाम्रो भरतपुर हस्पिटल अथवा यो भरतपुरमा स्ट्रोक रेडी हस्पिटल भनेको एउटा पनि छैन, अहिले काठमाडौँमा मात्रै छ। र हामीले यहाँ भरतपुर हस्पिटल जुन चाहिँ सरकारी हस्पिटल हो, जहाँ चाहिँ अब अघिल्लो महिना, अब नेक्स्ट आउने महिनादेखि चाहिँ एमआरआई सेवा, 3 टेस्लाको एमआरआई सेवा पनि सुरु हुने र आउने 6 महिनाभित्रमा क्याथल्याब, जसले चाहिँ मेकानिकल थ्रोम्बेक्टोमी भनेको अड्केको रगतलाई तार छिराएर निकाल्न मिल्ने सुविधा पनि यो हस्पिटलमा आउन लागेको हुनाले यो एकदमै सही समयमा स्ट्रोक रेडी हस्पिटल यसलाई बनाउनको लागि हामीले यो ट्रेनिङ दिएका हौँ। आज यो ट्रेनिङमा 50 जनादेखि भन्दा बेसीलाई ट्रेनिङ गरियो। यसमा ट्युटरहरू डाक्टर रबिन बम इमर्जेन्सीको कसरी ह्यान्डल गर्ने भनेर सिकाउनु भयो। डाक्टर प्रवेश पन्त हाम्रो पुरानो मेडिकल कलेजबाट डिएम न्युरोलोजी गर्दै हुनुहुन्छ। उहाँले स्ट्रोक भनेको के हो भनेर स्ट्रोकको इन्ट्रोडक्सन र नेपालको प्रोस्पेक्टिभ बारे भनिदिनु भयो। त्यसपछि मैले डाक्टर कल्याणले यसलाई आजको कार्यक्रमलाई स्टार्ट गरिदिनु भयो, इन्ट्रोडक्सन गरिदिनु भयो र मैले चाहिँ इमेजिङ, स्ट्रोकमा इमेजिङ कसरी गर्ने, के के हेर्ने र मेकानिकल थ्रोम्बेक्टोमी भनेको के हो, कसरी गरिन्छ र यो कहाँ कहाँ सम्भव छ भनेर आजको यस ट्रेनिङमा गऱ्यौँ। र यसपछि चाहिँ हामीले चारवटा ग्रुप बनाएर ग्रुप डिस्कसन गरेर पनि आजको वर्कसपलाई ह्यान्ड्स अन वर्कसप गरेर समापन पनि गऱ्यौँ। यसमा दुईजना विदेशी ट्रेनर हाम्रो डाक्टर एन्ड्रिया कोसेन्स्की र क्रिस्टोफ कोसेन्स्कीले अनलाइन भएर पनि आफ्नो समयको बावजुद पनि हामीलाई अनलाइनबाट पनि एक्युट स्ट्रोक म्यानेजमेन्टको, आइसियु म्यानेजमेन्ट र एक्युट स्ट्रोक म्यानेजमेन्टको बारेमा उहाँहरूले अनलाइन मार्फत भए पनि हामीलाई सहयोग गर्नुभयो। यसको लागि सबैजनालाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो किन गरेको भन्दाखेरि मान्छेलाई सधैँको लागि पक्षघात नहोस्, सकेसम्म छिटो पक्षघातको सिम्टम देखेको मान्छेहरू सकेसम्म छिटो हस्पिटल आउन् भनेर यो वर्कसप गरेको। र यो गऱ्यौँ भने हामीले एउटा मात्रै लाइफ हामीले सेभ गर्न सक्यौँ भने पनि धेरै नै फरक पार्छ है, नत्र भने ऊ सधैँको लागि जीवनभरिको लागि प्यारालाइसिस हुन्छ। त्यसको लागि नै यो स्ट्रोक भनेको कतिको महत्त्व छ भनेर आजको यस कार्यक्रममा हामीले भन्न सक्यौँ।
यसमा चाहिँ मैले एउटा कुरा के थप्न चाहेँ भन्दाखेरि हाम्रो यो स्ट्रोक भन्ने बित्तिकै एकजनाले मात्र म्यानेज गर्ने होइन, यसको स्ट्रोक टिम हुन्छ। अब जस्तै अब नर्स, प्यारामेडिक्स, इमर्जेन्सीका डक्टरहरू, रेडियोलोजीका डक्टरहरू, फिजियोथेरापीका स्टाफहरू, न्युरो मेडिसिन वा न्युरोलोजीका डक्टरहरू, स्पिच थेरापिस्टहरू, डाइटिसियनहरू, यो सबै मिलेर चाहिँ यो एउटा टिम बनाउनु पर्ने हुन्छ। यो टिममा रहेर काम गर्दाखेरि चाहिँ बिरामीको आउटकम चाहिँ एकदमै सुध्रेर आउँछ। अब यस्तो फेसिलिटी अब हामीले चाहिँ भरतपुर अस्पतालमा सञ्चालन गर्दैछौँ। अब यो फेसिलिटी प्रोभाइड गरिदिनको लागि सहयोग गर्ने हाम्रा प्रशासन तथा यहाँका मिनिस्टरज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र होपफुल्ली आगामी दिनहरूमा चाहिँ हामीले यो पक्षघात वा स्ट्रोक भएका बिरामीलाई चाहिँ यदि हामीले सेवा गर्न पायौँ भने बेस्ट अभाइलेबल ट्रिटमेन्ट चाहिँ हामीले चाहिँ दिनेछौँ।
र चितवन जस्तो मेडिकल हबमा अहिलेसम्म पनि एउटा पनि स्ट्रोक केयर दिने स्ट्रोक रेडी हस्पिटल नभएकोमा धेरै नै दुःख लाग्छ। र यो स्ट्रोक रेडी हस्पिटल बनाउनमा आफू संलग्न भएर आफू नै पायोनियर हुन पाएकोमा धेरै गौरवान्वित पनि छु। यसमा धेरै चुनौतीहरू छन्, तर हामी सँगै भएर यसलाई चुनौतीलाई पार गरेर हामीले एक दिन यो सफल गर्न सक्छौँ भन्ने कुरा हामीलाई एकदम दृढ विश्वास छ। धन्यवाद।